हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु।
दाइ यति मिठो गीत गाउनु हुँदो रहेछ, के छ तपाईँसँग बसेर कुराकानी गर्न मिल्छ?
हजुर मिल्छ हजुर, मजाले मिल्छ, किन नमिल्नु।
कहाँ जाँदै हुनुहुन्थ्यो नि तपाईँ?
म अहिले उता टिपमा हिँडेको।
ए हो नि। हजुरको शुभ नाम के हो नि?
मेरो वास्तविक नाम चाहिँ होमबहादुर गुरुङ हो, घर चितवन, बस्ने चाहिँ यहीँ पेप्सी खोला हो।
ए तपाईँको घर चाहिँ चितवन, बस्ने चाहिँ त्यही होइन?
हजुर हजुर, बसे काठमाडौँमा।
ए भनेपछि गाडी चलाउनुहुन्छ, के सामान हुन्छ कि के लोड गर्नुहुन्छ सर?
हजुर, यो अब सामान बोक्ने गाडी हो, जे पनि हुन्छ अब होइन, कोठा सर्ने सामानहरूदेखि लिएर हरेक कुराहरू भारी बोक्ने गाडी नै हो।
ए भनेपछि यहाँ जस्तो कि काठमाडौँमा कसैले कोठा सार्नु पर्यो भने होइन, तपाईँलाई सम्झिँदाखेरि फरक पर्दैन?
एकदमै फरक पर्दैन हजुर।
ए होइन, यतिकैमा एउटा गीत सुनाइदिनुहोस् न, अर्को एउटा तपाईँले गाउँदै हुनुहुन्थ्यो त्यही गीत गाए पनि हुन्छ।
हजुर, केही फरक पर्दैन। फुलेका होलान् मखमली फुल डुलेर भमरा, फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। ए मेरा बाबा ए मेरी आमा माया चाहिँ नमार हो, माया चाहिँ नमार। छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धर गाउँघर सम्झी रुन्छु म धर। यो गायक हाम्रो प्रकाश सपुत दाईले गाउनु भएको, उहाँको एकदमै ठुलो फ्यान हो म।
ए प्रकाश सपुत दाईको तपाईँ धेरै ठुलो फ्यान होइन?
एकदमै उहाँको गीतहरू धेरै छ, यो गीत मलाई अति नै मनपर्ने गीत हो र अरू अरू पनि थुप्रै छन् उहाँको गीतहरू, उहाँको ठुलो फ्यान हो म।
होइन, तपाईँ गीत सङ्गीतमा यति रुचि राख्ने मान्छे, यति मिठो स्वर भएको मान्छे होइन, हुन त आफ्नो हुन्छ एउटा पेसा हो यो, तपाईँ गाडी चलाउनु भएको छ होइन, यो पेसा नगरेर आफूलाई हुन्छ नि आफ्नो गुजारा चलाउनको लागि त गर्नै पर्यो होइन, तर लोकसङ्गीतमा पनि अगाडि बढ्न सकिन्थ्यो भन्ने मेरो चाहना
हजुर सकिन्थ्यो। यस्तो हो, अब कतिपय चाहनाहरूलाई इच्छा चाहना हुँदाहुँदै पनि मनमा लुकाएर बस्नुपर्ने एउटा बाध्यता भनौँ न। अब गाडी चलाउँछु, अब दिनभरि गाडी चलाएर अब 1000 1200 1500 यसो कमाएर अब जान फ्यामिली पाल्नै पर्यो होइन। काठमाडौँको ठाउँमा भाडा तिर्नुपर्ने, पानी पनि किनेर खानुपर्ने ठाउँमा गाह्रो छ नि काठमाडौँमा।
होइन।
हजुर एकदम
कस्तो मजाको आवाज तपाईँको, जति सुन्यो उति सुनिरहँ जस्तो लाग्ने होइन।
हजुर हजुर,
ट्याक्कै हामीले तपाईँलाई भेटायौँ, आज तपाईँसँग भेटेर निकै खुसी लाग्यो होइन।
होइन ठिक छ, मलाई एकदम खुसी लागिरहेछ हजुरहरूसँग भेट्न पाउँदा, अब एकदमै खुसी छु। र साथीभाइहरूले पनि म भनौँ न अब खाँदा पनि म गीत गाउने मान्छे, गुनगुनाउने मान्छे होइन, कोठामा बस्दा पनि एकदम म जतिखेर पनि गीत गाइरहेको हुन्छु। जति पनि बजारमा नयाँ गीतहरू आउँछ मलाई एकदमै मनपर्छ, गीत सङ्गीत भनेपछि म एकदमै रुचि राख्ने मान्छे। र अर्को कुरा के हो भने अब साथीभाइहरूले पनि धेरै हौसला दिनुहुन्थ्यो, ए स्वर राम्रो छ यार, ओहो कस्तो राम्रो भोइस छ भनेर हौसला दिनुहुन्थ्यो, खुसी लाग्छ। आज हजुरहरूसँग भेटेर यसरी भलाकुसारी गर्न पाउँदा एकदमै खुसी छु।
होइन, अर्को एउटा गीत सुनौँ न तपाईँको।
हजुर, म चाहिँ राजु परियार दाईको पनि एकदमै ठुलो फ्यान हो, उहाँको पनि गीत सुन्दै सुन्दै हामी हुर्केका हौँ होइन। गाउँमा हुँदाखेरि मेलापात जाँदाखेरि एफएम रेडियो लिएर कुन चाहिँ एफएममा गीत आएको छ हामीले एकदमै गीत सुनेर प्रभावित भएँ होइन, उहाँको गीत सुन्दै हुर्केका हौँ। राजु परियार दाईलाई चाहिँ एकदमै सम्मान गर्दै उहाँको गीत गुनगुनाउन चाहन्छु।
हुन्छ।
पुरानो गीत हो यो, मेरो प्रयास। पहिलो माया बसेको दर, बसेको दर, छुट्यो माया के गरौँ के गरौँ, ए दरौँ सिरुबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी। हजुर,
ए होइन, कस्तो मिठो आवाज तपाईँको, खुलेको आवाज होइन, म त फ्यान भयो तपाईँको।
हजुर हजुर। अब म थुप्रै थुप्रै कलाकारहरूको गीत गाउन चाहन्छु, भनौँ न अब गीत गाउन रुचाउँछु होइन। अब इन्द्रेणीमा हाम्रो अब लाइभ दोहोरीहरू चलिरहेको हुन्छ, इन्द्रेणीमा भनौँ न अब हाम्रो चिज गुरुङ दाईहरू, डिला बिक्क दिदीहरू होइन, मनमाया दिदीहरू, म सबैको नाम थाहा छ प्रायः जसो होइन, उहाँहरूलाई पनि भेट्ने धोको छ होइन।
ए सबैको थाहा छ होइन। ए जस्तो कि तपाईँ भन्नुभयो भने गीत गाउने मान्छे कतै गएर तपाईँले आजसम्म गीत गाउनु भएको छ कि छैन?
अब मैले यस्तो छ, मैले साथीहरूले चाहिँ नि दोहोरी साथ जाउँ न भनेर दोहोरी साथ जाँदाखेरि चाहिँ मैले दोहोरी गाएको छु। अनि गाउँमा हुन्छ नि त अब त्यस्तै अब मेला चाडपर्व अब भोज भतेर त्यस्तोहरूमा प्रत्यक्ष दोहोरीहरू मैले अस्ति भर पनि गाएर आएँ उहाँ चितवनमा।
ए तर यसरी मिडियाको सामु चाहिँ गाउनु भएको थिएन होइन?
दोहोरी छैन छैन छैन, फर्स्टचोटि हजुर।
पहिलोपटक आज तपाईँसँग हाम्रो भेट भएको छ होइन, आज पहिलोपटक तपाईँ मिडियामा पनि देखिनु भएको छ होइन?
हजुर
होइन,
पहिलोचोटि आज हजुर, फर्स्ट टाइम। जे होस् गीत गाउन चाहिँ म धेरै म रातैभरि भए पनि गाउन सक्छु दोहोरी पनि होइन।
दोहोरी पनि हान्नुहुन्छ होइन?
हजुर हजुर हजुर, दोहोरी पनि म गाउन म पछि हट्दिनँ।
ए भनेपछि हामीले त एउटा लुकेको प्रतिभालाई होइन ठ्याक्कै आज भेटायौँ होइन।
हजुर हजुर, हजुरहरूसँग भेट्न पाउनु म एकदमै खुसी छु।
ठिक छ, तपाईँ दोहोरी पनि मजाले गाउनुहुन्छ होइन, यति राम्रो आवाज छ तपाईँको। अब तपाईँले चाहनुभयो भने होइन, तपाईँलाई हामीले इन्द्रेणीसम्म लग्ने त्यो माहौल मिलाउँछौँ।
हजुर, अब त्यहाँसम्म जानु पायो भने त मेरो त एकदमै भाग्यको कुरा हो होइन। अब गएर हाम्रो अब कृष्ण कणेल दाईलाई भेट्ने ठुलो धोको छ। त्यसै गरी हाम्रो अब वरिष्ठ कलाकारहरू हुनुहुन्छ राजु परियार दाई होइन, अब अघि नै भनिहालेँ मैले, चिज गुरुङ दाईहरू हुनुहुन्छ, डिला विक दिदीहरू, मनमाया दिदीहरू हुनुहुन्छ, सबैजना इन्द्रेणी टिमलाई चाहिँ भेट्न पाएँ, देख्न पाएँ, ओहो भनौँ न अब दोहोरीमा मोबाइलमा त होइन, फेसबुक इन्टरनेटको माध्यम छ, हेरिन्छ देखिन्छ, प्रत्यक्ष चाहिँ कहिले भेटिन्छ होला भन्ने म त्योमा चाहिँ एकदम आतुर छु होइन भेट्न।
भर्खरै मात्र हामीले पाल्पाकी बहिनी माया दर्नाललाई इन्द्रेणीसम्म लगेर पुर्याएका थियौँ र उहाँले त्यो गीत गाउनु भएको थियो इन्द्रेणीमा गएर होइन, त्यो लाखौँ दर्शक श्रोताले हेर्नु भएको थियो। र अब चाहिँ तपाईँको पालो हो कि भन्ने मलाई मनमा लागिरहेछ, किनभने तपाईँलाई आज यति राम्रो गीत गाउने मान्छेलाई होइन हामीले भेटाएका छौँ।
हजुर
तपाईँले पेसागत रूपमा तपाईँले गाडी चलाउनु हुँदो रहेछ, बोलेरो गाडी होइन, सामान ओसार पसार गर्नुहुन्छ काठमाडौँमा होइन।
हजुर हजुर हजुर
यदि कुनै दर्शक हुनुहुन्छ काठमाडौँमा बसाइसराई गर्नु पर्यो, कोठा सार्नु पर्यो भने तपाईँलाई मजाले सम्पर्क गर्न सक्नुहुनेछ होइन।
हजुर हजुर
आफ्नो भाग्यलाई दोष कहिले नदिनु, भाग्य निधारमा होइन पाखुरामा हुन्छ भनेर यसरी राम्रो राम्रो सायरीहरू लेख्नु भएको छ तपाईँले।
हजुर, यतापट्टि पनि छ, उतापट्टि साइडमा पनि छ। उतापट्टि साइडमा चाहिँ मेरो मम्मीको नाम लिएर मैले गरेको छु, उतापट्टि पनि सायरी छ एउटा।
ठिक छ, यो बसाइ यति नै रह्यो। हामी तपाईँसँग बसेर अर्को कुराकानी गर्नेछौँ होइन, मजाले कुराकानी गरौँ, तपाईँका दुःख सुखको कुराहरू सुनौँ। हुन्छ, गाडी अब चलाउनु मिल्छ होला नि? गाडी त मिल्छ होइन?
मिल्छ मिल्छ हजुर मिल्छ।
ल केही अलि नजिकै गएर कुराकानी गरौँ है।
हुन्छ, हस् हस् हस्।